प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संघीय सरकारले जग्गाको स्वामित्व हस्तान्तरण नगर्दा कर्णालीमा विकास निर्माणका काम ठप्प। आत्महत्या दुरुत्साहन कानून लागू भएपछि झुठा मुद्दा दर्ता बढ्यो, दुःख दिने नियतले दर्ता हुने मुद्दा बढी। राजस्वमाथिको साझा अधिकारकै कारण तीन तहका सरकारबीच असमझदारी, अनुगमन एउटाको अर्कोको संरक्षण। र जंगलको सदुपयोग गर्दै पाल्पाका किसानले अपनाए आम्दानीको नयाँ बाटो, रुखो जंगलमा केरा खेती। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पुस महिनामा भैलो खेल्ने कर्णालीको चलन काठमाडौँमा पनि सुरु। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
संघीय सरकारले स्वामित्व हस्तान्तरण नगर्दा कर्णाली प्रदेश विकास निर्माणका काम रोकिएका छन्। जग्गा तथा संरचनाको स्वामित्व प्राप्त नहुँदा प्रदेश सरकारले करोडौं रुपियाँ बजेट छुट्याए पनि काम अघि बढाउन सकेको छैन।
सुर्खेतमा प्रादेशिक रङ्गशाला निर्माणका लागि कर्णाली प्रदेश सरकारले गत वर्ष 7 करोड रुपैयाँ छुट्याएको थियो। तर संघीय सरकारले रङ्गशाला निर्माण हुने जग्गाको स्वामित्व हस्तान्तरण नगर्दा उक्त रकम अन्तै खर्च गरियो। त्यही रङ्गशाला र खेलकुद मैदानका लागि यस वर्ष पनि कर्णाली प्रदेशले 11 करोड 75 लाख रुपैयाँ छुट्याएको छ। तर अहिलेसम्म पनि स्वामित्व हस्तान्तरण हुन सकेको छैन। सुर्खेतमा स्थापना गर्ने भनिएको उद्योग ग्रामको हालत पनि उस्तै छ। प्रदेशले 6 करोड रुपैयाँ बजेट त छुट्याएको छ, तर स्वामित्व सङ्घकै छ। सौगात तथा कोसेली गृह लगायतका अरू केही संरचना निर्माणका योजना पनि जग्गाको स्वामित्वकै कारण अल्पत्र छन्।
र हामीले चाहिँ हक हस्तान्तरण गरिदिन अनुरोध गर्दा पनि त्यो भएन। र यसले गर्दाखेरि अहिले पनि टेन्डर गर्न सकिने अप्ठ्यारो बाध्यताहरू छ। सङ्घको सरकारले पनि गर्छु भनेको छ, केही बजेट व्यवस्था गरेको छ, हामीले पनि गरेका छौँ। त्यसलाई चाहिँ एउटै टेन्डरको माध्यमबाट जान पायो भने एउटा राम्रो हुने।
अघिल्लो वर्ष संघीय सरकारबाट स्वामित्व हस्तान्तरण हुनु अगावै बजेट आएकोले कर्णाली प्रदेशले संरचना बनाउन सकेन। तर यसपालि प्रदेश सरकारले आफूले प्रयोग गर्दै आएका संरचना र भवनको स्वामित्व हस्तान्तरण गर्न संघीय सरकारलाई आग्रह गर्दै आएको छ। तर संघले ढिलाइ गरिरहेको प्रदेश सरकारको आरोप छ।
पाउनुपर्ने आधारभूत अधिकारको रूपमा रहेको यो भूमि जहाँ प्रदेश राजधानी छ र हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरिरहेका छौँ, त्यसलाई हस्तान्तरणको निर्णय क्याबिनेट गरेर फुकाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यतातिर सङ्घीय सरकार लागिरहेको छ।
संघ र प्रदेशबीच स्वामित्व हस्तान्तरणमा अलमल हुँदा विकास निर्माणका कैयौं काम प्रभावित भएका छन्। त्यसैले प्रदेशलाई स्वामित्व दिन संघले जति आलटाल गर्यो त्यति नै समस्या लम्बिने देखिन्छ। अर्कोतिर ऐन कानुनले प्रभाव पार्ने योजनामा बजेट छुटाउनु अघि कर्णाली प्रदेश सरकारले पनि ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
संघले प्रदेशलाई स्वामित्व हस्तान्तरणमा यसै गरी ढिलाइ गर्ने हो भने प्रदेशले कसरी काम गर्ने? प्रदेशका अधिकार संघले दिन कन्जुसाई गर्नु भएन, प्रदेशले पनि आफ्ना अधिकार क्षेत्रभित्र बसेर काम गर्नु पर्यो। कानुनमा आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरको व्यवस्था गरिएपछि दुःख दिने नियतले झुठा मुद्दा दर्ता हुने क्रम पनि बढेको छ। मुलुकी अपराध संहिता 2074 लागू भए यता वास्तविक पीडितका मुद्दा कम र अनावश्यक दुःख दिने नियतले दर्ता हुने मुद्दा बढिरहेको अदालतको भनाइ छ।
कैलालीको गौरीगंगा नगरपालिका 5 घर भएका 29 वर्षीय रामबहादुर कलेल विरुद्ध कैलाली जिल्ला अदालतमा जेठ 23 गते आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दर्ता भयो। पछि जाहेरवाला पक्षले नै शङ्काका आधारमा मुद्दा दर्ता गरेको भनी बयान दिएपछि कलेलले अदालतबाट सफाई पाएर रिहा त भए, तर असोज 5 गते 3 वर्षीय छोरीसहित उनले नै आत्महत्या गरे। आत्महत्या गर्ने अधिकांश विवाहित महिला छन्। घटनापछि माइती पक्षले नै दुरुत्साहनमा मुद्दा दर्ता गर्ने गरेको पाइएको छ। आत्महत्या दुरुत्साहनको कानून लागू भएता कैलाली जिल्ला अदालतमा त्यस सम्बन्धी 19वटा मुद्दा दर्ता भएका छन्, जसमा 6वटा फैसला भएका छन् र फैसला भएका सबै मुद्दामा आरोपीले सफाई पाएका छन्। अदालतले यसलाई आवेशमा आएर मुद्दा हाल्ने प्रवृत्तिको उपज भनेको छ।
जिल्ला अदालतबाट भएको फैसलाको चाहिँ परिणाम हेर्दाखेरि यो अहिलेसम्म त मिसिल संलग्न प्रमाणको अध्ययनकै आधारमा चाहिँ सफाइ पाएको हुँदाखेरि अब सफाइ पाउने मुद्दामा प्रमाण त्यति मजबुत छैन, अर्थात् तत्काल आवेशमा आएको र कतिपयमा फेक हिसाबले पनि चाहिँ मुद्दा दिएको भन्ने चाहिँ पुष्टि हुन आउँछ।
घरेलु हिंसा वा अन्य कारणले दबाब दिएर आत्महत्या गर्न बाध्य पार्ने प्रवृत्ति निरुत्साहित गर्न मुलुकी फौजदारी संहितामा यो व्यवस्था गरिएको हो। तर कानुनको यस व्यवस्थाको दुरुपयोग गरी अरूलाई दुःख दिने नियतले अदालतमा झुठा मुद्दा दर्ता गर्ने क्रम पनि बढेकोमा कानुन व्यवसायी पनि सहमत छन्।
आफूले कुनै वास्तवमा तर्क पनि दिन नसक्ने, तथ्यगत पुष्टि पनि नहुने, प्रमाण पनि नहुने र रिसको आवेगमा भरमा वास्तवमा यो मान्छेका कारणले वास्तवमा आत्महत्या गरे हो भनेर जुन मान्छेका ले वास्तवमा मुद्दा दिने परिस्थिति भयो, त्यसैका कारणले अड्डामा आएर अथवा सम्मानित अदालतमा आएर ती मुद्दाहरू फेक मुद्दा भएका कारणले फेल भएको स्थिति छ।
मुलुकी अपराध संहिता 2074 को दफा 184 को उपदफा 2 मा आत्महत्या दुरुत्साहन गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। दोषीलाई कसुर अनुसारको सजाय हुनुपर्छ भन्नेमा दुई मत नहोला, तर निर्दोष व्यक्तिले अनाहकमा दुःख पाउने अवस्था आउन नदिनेतर्फ पनि सोच्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
दोषीलाई कानुन अनुसार कारवाही हुनैपर्छ, तर निर्दोष फसाउनेलाई पनि कडा कारवाही हुनुपर्छ, नत्र यो प्रवृत्ति मौलाउँदै जाने जोखिम हुन्छ।
Pradesh Vishesh, presented by Asian Paints.
समाचारमा पुनः स्वागत छ। नदी तथा खनिजजन्य पदार्थ उत्खनन गरे बापत प्राप्त हुने राजस्वमाथि प्रदेश सरकार, स्थानीय तह र जिल्ला समन्वय समितिले दावी गर्छन्। राजस्वमाथिको साझा अधिकारकै कारण 2 वर्षदेखि यी तीनवटा निकायबीच असमझदारी चुलिएको छ। यो कुनै एक जिल्लाको समस्या नभई देशैभरिको हो।
काभ्रेका करिब एक दर्जन क्रसर उद्योग र ढुङ्गाखानी मापदण्ड विपरीत सञ्चालन भएको पाइएपछि गत वर्ष नै जिल्ला समन्वय समितिले बन्द गर्न निर्देशन दिएको थियो। तर स्थानीय तहका जनप्रतिनिधिलाई हात लिएका क्रसर र खानी सञ्चालकले जिल्ला समन्वय समितिको निर्देशनलाई टेरपुछार लाएनन्। यो वर्ष पनि जिल्ला समन्वय समितिका पदाधिकारीले तिनै क्रसर र खानी अनुगमनको नाटक गरेर झारा टारेका छन्।
तोकिएको भन्दा केही बढी मात्रामा खाल्डाहरू हामीले आज देख्यौँ। अब तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा अब विधि छँदैछ। ती खाल्डाहरूलाई जसले खाल्डो बनायो उसले पुरिदिनुपर्छ भन्ने कुरो छ। त्यो दिशामा हामी अगाडि जान्छौँ।
जिल्ला समन्वय समितिका पदाधिकारीले पटक पटक मापदण्ड पूरा गर्न निर्देशन दिइरहँदा पनि क्रसर र ढुङ्गा खानी सञ्चालकले अटेर गर्नुको पछाडि स्थानीय तहका जनप्रतिनिधिको आड भरोसा नै प्रमुख कारण हो। आफ्नो तहको आम्दानी बढाउने होडमा स्थानीय तहहरूले धमाधम नदी र खनिजजन्य पदार्थ उत्खनन गर्न अनुमति दिने प्रवृत्तिले काभ्रेमा जताततै क्रसर उद्योग थपिँदै गएका छन्। जथाभावी गरिएको बालुवा, गिटी र ढुङ्गा उत्खनन गर्ने कामले वातावरण प्रदूषणसँगै कतिपय बस्ती नै जोखिममा परेका छन्।
घर छेउमा क्रसर राखेर न मोबाइलमा फोनमा बोल्न पाइन्छ, न हाम्रा वस्तुबाबुहरू सुरक्षित छन्, न हाम्रो खेतीपाती सुरक्षित भएको छ। हामीलाई त यहाँबाट बस्ती उठाउन खोजिराखिएको छ। यहीँ गाउँलेहरू 2%का सेयरवालाहरूले हामीलाई गाउँबाट उठाउनको लागि अरू मान्छेलाई लगाएर हामीलाई यत्रो यातना दिइरहेको छ।
स्थानीय तहका जनप्रतिनिधिहरू भने उत्खननका क्रममा हुने स्थानीय अवरोधका कारण क्रसर र खानी उद्योगबाट चाहे अनुसारको राजस्व सङ्कलन गर्न नसकिएको नचाहिँदो तर्क गर्छन्।
यहाँ चाहिँ अलिकति गाउँलेहरू यो टेन्डरमा चाहिँ हाम्रो मापदण्डभित्र सम्झौता अनुसारको नभएको भन्ने चाहिँ अलिकति कुरो भएर अझ यो पहिलोचोटि हाम्रो जिल्लाको टिम यहाँ जिल्ला लेभलको सबै प्रमुखज्यूहरू आउनु भएर अनुगमन गरेको छ।
काभ्रेका रोसी, इन्द्रावती, सुनकोशी नदी किनारमा मात्र करिब 3 दर्जन क्रसर उद्योगका साथै त्यत्तिकै सङ्ख्यामा ढुङ्गा खानी सञ्चालनमा छन्। तीमध्ये करिब एक दर्जन उद्योगले मापदण्ड पूरा नगरेको जिल्ला समन्वय समितिको निष्कर्ष छ। मापदण्ड पूरा नगर्नेलाई नियमको पालना गराउन हटाउने वा बन्द गर्ने विषयमा तीन तहकै सरकार रमित हेरेर बस्छन्। तर जथाभावी कर उठाउन भने लुछाचुँडी नै हुने गरेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
राजस्व उठाउन दौडधुप गर्ने तिनै तहका सरकारले मापदण्डभित्र राख्न भने उदासीन देखिएका छन्। अधिकार क्षेत्र टुङ्गाइदिने काम केन्द्र सरकारले चाँडो गरिदिनु पर्यो र नियम विपरीत काम गर्नेहरूलाई सधैँ लगामविहीन बनाउनु भएन। यदि तपाईँको ठाउँमा पनि यस्तै समस्या भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। जंगलको सदुपयोग गर्दै पाल्पाको निस्दी ज्यामिरेका स्थानीयले आम्दानीको नयाँ बाटो अपनाएका छन्। यहाँका किसानको सामूहिक केरा खेतीले 200 परिवारलाई लाभ त पुगेकै छ, जंगलको सदुपयोग गर्ने नौलो विधि पनि सिकाएको छ।
लोसे पोसेर खोरिया फाँडेर छाडिएको जमिनलाई पाल्पाको ज्यामिरे मलघरमका समुदायले सदुपयोग गरेर केरा लगाएका हुन्। समुदायले 40 वर्षका लागि कबुलियती गरेर बाँझो रुखो जंगल हराभरा बनाएका छन्। बजारको कुनै समस्या नभएकाले उत्साहित भएर केरा लगाएका छन्।
25,000मा अहिले बजारको लागि त अब मैले कहिले बेनीपुरतिर पनि लान्छन्, कहिले पुरोखोला गाउँपालिकातिर, अनि बाँकी थोरै भएको बेलामा चाहिँ यही हुम्सीको बाटोमा बिकिन्छ।
सुरुमा लगाएको केराबाट निस्केका बिरुवा नै अहिले अरू ठाउँमा रोप्ने गरेका छन्।
पल्लो त्यो जङ्गलमा यो जङ्गली केराहरू प्रशस्तै भएको पाइयो। यो ठाउँमा पनि केरा हुन्छ भन्ने हिसाबले हामीले कबुलियती वनमा केराको लागि उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ र यो 17 हेक्टरमा उहाँहरूले 25,000को सङ्ख्यामा केराको बोट रोप्नु भएको छ।
प्राविधिक सहयोग मात्रै गर्दा पनि दुर्गमका बासिन्दा उत्साहित भएर केरा खेती गरी गाउँलाई नमुना बनाउन सफल भएका छन्।
वन तथा भू संरक्षण विभागबाट प्रथम स्थान प्राप्त गरेर राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्न सफल भएको कबुलियती वन हो र उहाँहरू उत्साहित हुनुहुन्छ र निकै खटेर यो केरा खेतीलाई व्यवस्थापन गर्नुभएको छ।
पहिलो वर्षमै 3 लाख, दोस्रो वर्षमा 7 लाख र तेस्रो वर्षमा 10 लाख आम्दानी पाएपछि समुदायका सदस्य उत्साहित भएका छन्। बाँदरले पनि अहिलेसम्म नखाएको र खेर गएको जमिनलाई सही सदुपयोग गर्दा स्थानीयको आम्दानीको बलियो स्रोत केरा खेती बनेको छ। यस्तै सिको गर्ने हो भने समृद्धि ल्याउन बेर लाग्ने छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, निस्ती गाउँपालिका, मलगराम, पाल्पा।
पाल्पामा जस्तै खेर गएको जमिनलाई अन्यत्र पनि यसै गरी सदुपयोग गर्ने के जसले स्थानीयहरूको जीवनस्तरमा पनि सुधार ल्याउन सकोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालीहरूको दोस्रो महान चाड तिहारमा देशभरि देउसी भैलो खेल्ने चलन छ, तर कर्णालीमा भने पुस महिनामा पनि भैलो खेल्ने परम्परा रहिआएको छ। अहिले कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि पुसे भैलो खेल्न थालिएको छ।
कर्णालीमा पुस महिनामा खेलिने कर्णालीकै ठूलो भैलो शुक्रबारदेखि सुरु भएको छ। जुम्ला लगायत कर्णालीमा खेलिने ठुली भैली काठमाडौँमा बस्दै आएका कर्णालीका युवाहरूले काठमाडौँमा पनि खेल्न थालेका छन्। कर्णालीको संस्कृति भनेको नै पुस महिनामा खेलिने पुसे भैलो हो। औँसीदेखि पञ्चमीसम्म 5 दिन खेलिने भएकाले यसलाई ठुली भैली पनि भनिन्छ।
यो पुसमा खेलिने भैलो खास गरी यो ठुली भैलो हो भनिन्छ यसलाई। र हाम्रो यो चाहिँ बुढापाकाहरूले मात्रै खेल्ने गरिन्थ्यो पहिला, र यो कर्णालीबाट सुरु भएको हाम्रो यो पहिचान पनि हो र हाम्रो एउटा संस्कृति हो। त्यो संस्कृतिलाई मर्न नदिनुको लागि अब हामीले चाहिँ काठमाडौँमा खेलेका छौँ। र
अन्नबाली घरमा भित्राइसकेपछि थकाइ मार्ने समय पुस महिनामा कल्याण राज्यका बलिराज राजाले थकाइ मार जनता भन्दै दिएको भैलो यहाँ पुस महिनामा खेल्ने चलन छ। तर अहिले जुम्लाका युवा पुस्ताले पुस महिनाको भैलो खेल्नै जान्दैनन्। आफ्नो संस्कृतिबारे युवा नै बेखबर बनेका छन्। कर्णालीको संस्कृति संरक्षण गर्नुपर्ने भन्दै जुम्ली सेवा समाजले काठमाडौँमा पनि ठुली भैली खेल्न थालेको हो।
यही भैलीलाई हामीले मर्न नदिएर यसलाई जीवित राख्नको लागि हामीले यसको अझै जगेर्ना र प्रचार प्रसार गर्नको लागि हामीले विगत 3 वर्षदेखि यता काठमाडौँमा खेल्दै आइरहेका छौँ।
अहिले जुम्लाका विभिन्न स्थानीय तहमा आफ्नै स्थानीय पहिरन लगाएर महिला र पुरुषले भैली खेल्छन्। यो भैली खास गरी युवा पुस्ता भन्दा पनि बुढापाकाले खेल्ने गरेका छन्। भैलो खेल्दा महिलाले सुती कपडाको फरिया धोतीको रूपमा र पिठ्यौँमा उचला लगाउँछन् भने पुरुषले पाखाको दौरा सुरुवाल र हातमा ताखो काट्ने चलन छ। कान्तिपुर समाचारका लागि याल्पी देवकोटा, काठमाडौँ।
युवा पुस्ताको सक्रियताको अभावमा धेरै संस्कृति हराउँदै गएको छ। त्यसैले आफ्ना चालचलन जोगाउन युवा पुस्ता सक्रिय हुन आवश्यक हुन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।